जय मसीह। आज 19 अगस्त 2024 तदनुसार 3 भदौ 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ गलत दिशा वा निर्देशन। आज हामी परमेश्वरको वचन मत्ती 18 को 10 देखि 14 सम्म पाठ गर्नेछौँ। होसियार रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्। किनभने मानिसको पुत्र हराएकालाई बचाउन आएको हो। तिमीहरू के विचार गर्छौ? कोही मानिसका 100 भेडामा एउटा भड्केर गयो भने उसले 99 वटालाई छोडेर पर्वत हुँदो गएर त्यस भड्केर जाने एउटालाई खोजी गर्न जाँदैन? यदि उसले त्यसलाई भेट्टायो भने साँच्चै म तिमीहरूलाई भन्दछु, ती भड्केर नजाने 99 भन्दा त्यस एउटाको लागि ऊ बढी रमाउनेछ। यसरी नै स्वर्गमा हुनुहुने तिमीहरूका पिताको यो इच्छा छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्। आमेन। मत्ती 15 को 4 देखि 6 सम्मलाई लेखक यहाँ जोड दिनुहुन्छ। तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेट्टाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाओ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। शरद ऋतुको दिउँसोको सुन्दर समयमा फुटबल खेलमा भाग लिएपछि मेरी श्रीमती सेलिलिया र म पार्किङ स्थलमा भएका सटल बसहरूको लागि पर्खने समयको कारण निराश भयौँ। त्यसैले हामी हाम्रो कारमा चढ्ने निर्णय गऱ्यौँ। यो एक असल दिन थियो र हामी केही व्यायाम गरेको चाहन्थ्यौँ। हामीले जङ्गली क्षेत्रबाट छोटो बाटो जाने प्रयास गऱ्यौँ, तर हामी अपरिचित पार्किङ स्थलमा पुग्यौँ। हामी थाकेका थियौँ र हामीले हराएको महसुस गऱ्यौँ। अचानक स्टेडियम परिचारकद्वारा चलाइएको एक गल्फ कार्ट तानियो, जसले हामीलाई स्टेडियममा भएका सटल बसहरूमा फिर्ता लैजान सक्छ कि भनेर सोध्यौँ। हामीलाई धेरै राहत भयो। हामीले उनको प्रस्ताव स्वीकार गऱ्यौँ र हामीलाई केही मिनेटमा हाम्रो कारमा पुर्याउने सटल फेला पार्न सक्यौँ। यो अनुभवले मलाई कसरी हाम्रो अधीरताले हामीलाई परमेश्वरको निर्देशनको खोजी नगरी वा पर्खिराखेको कुराहरू आफ्नो तरिकाले गर्न चाहने कुराको सम्झना गराएको थियो। तैपनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले हामीलाई हाम्रो सङ्घर्षको बीचमा भेट्टाउनुहुन्छ र हामीलाई हाम्रो बाटोमा फर्कन आमन्त्रित गर्नुहुन्छ। त्यसो गर्नु हाम्रो छनौट हो, तथापि हामीले सोचेको जस्तो नहुन सक्छ। तर अन्तमा हामीले परमेश्वरको ईश्वरीय विधिको प्रेम र हेरचाह पाउन सक्छौँ। आमेन। आजको विचार, म परमेश्वरको मार्गमा हिँड्दा कहिले हराउँदिन। प्रार्थना। प्यारो पिता, हामीले जीवनका परीक्षाहरू सामना गर्दा हाम्रो विश्वासलाई बलियो बनाउनुहोस् र हामीलाई तपाईँको स्थायी प्रेम र शान्तिलाई महसुस गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक स्टिफन ई फ्रिम्यान, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय, मेरो बाटोलाई खोज्न सहायता गर्ने व्यक्तिहरूका निम्ति।